नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एंगल अफ रिफ्र्याक्सनसँग एसोसिएटेड दोस्रो प्रब्लम सल्भ गर्नेछौँ। भने यहाँ हामी हेर्न सक्छौँ कि यहाँ सेम क्वेसन नै छ, तर यहाँ हाम्रो म्यू हामी पहिलेदेखि नै लेखिराखेका छौँ भने हाम्रो एंगल अफ रिफ्र्याक्सन मिसिङ छ। Okay, so angle of refraction कति हुन्छ त्यही हामीले पत्ता लगाउनु पर्ने र हामीलाई एन्सर पनि थाहा छ। यो अराउन्ड 35 नै आउनु पर्यो, किनभने लास्ट भिडियोमा हामी हेरेको थियौँ कि हाम्रो म्यू 1.34 1.33 आएको थियो भने हाम्रो यहाँ त्यहाँ एंगल अफ रिफ्र्याक्सन 35 थियो। सो यहाँ पनि 35 कै अराउन्डमा एन्सर आउनु पर्यो। सो हामी त्यो कन्फर्म गर्नेछौँ। सो मैले यहाँ गिभन लेखिसकेको छु। अब म यहाँ लेख्छु अकर्डिङ टु स्नेल्स ल, किनभने हामी त्यही लको अनुसारले यहाँ सबै न्युमेरिकल्सहरू सल्भ गरिरहेछौँ। हामी लेख्छौँ according to Snell's law, mu is equal to sine of I divided by sine of R हुन्छ, हैन? सो यहाँ हामी हेरौँ कि हाम्रो I को भ्यालु थाहा छ, म्यू को भ्यालु थाहा छ, R को भ्यालु थाहा छैन। सो हामी सबभन्दा पहिला यहाँ यदि तपाईँ चाहनुहुन्छ भने I र म्यू को भ्यालु राखेर पनि सल्भ गर्न सक्नुहुन्छ डाइरेक्ट इक्वेसन जस्तै, तर म यहाँ R लाई सबभन्दा पहिला सेपरेट गरेर तब यहाँ भ्यालुजहरू राख्नेछु। ओके, सो यहाँ हामी लेखौँ अब R, दुवै साइड हामी साइन r ले मल्टिप्लाई गरौँ र म्यूले डिभाइड गरौँ। सो हामी पाउँछौँ यहाँ हाम्रो लेफ्ट ह्यान्ड साइडमा साइन r मात्रै बच्छ अनि राइट ह्यान्ड साइडमा sine I divided by mu बच्छ। ओके, अब हामी दुवै साइड एउटा फङ्सन एप्लाई गर्नेछौँ जुन हुन्छ हाम्रो आर्क साइन वा इन्भर्स साइन। सो इन्भर्स साइनले के गर्छ कि साइनलाई यहाँ हटाएर मात्रै आरलाई छोडिदिन्छ। सो हामी हेरौँ यहाँ हामी इन्भर्स साइन दुवै साइड युज गर्नेछौँ, इन्भर्स साइन र यहाँ हाम्रो साइन are त छँदैछ। So this should give sine inverse sine sine of I divided by mu. Okay, so यहाँ हामी हेरौँ कि साइन इन्भर्स र साइन काटिएर जान्छन् र हाम्रो के बच्छ यहाँ मात्रै आर बच्छ। So R is equal to inverse sine sine of I divided by mu. यहाँ तपाईँ अब साइन इन्भर्स वा इन्भर्स साइन युज गर्न चाहनुहुन्छ आफ्नो साइन्टिफिक क्यालकुलेटरमा भने त्यहाँ साइनको माथिमा हेर्नु, त्यहाँ इन्भर्स साइन भनेर त्यहाँ लेखिएकै होला, साइन र पावरमा -1 लेखेर। भने यसलाई एक्टिभेट गर्नको लागि वा युज गर्नको लागि तपाईँ सिफ्ट प्रेस गरेर साइन प्रेस गर्नुहुन्छ भने त्यहाँ हेर्न सक्नुहुन्छ कि साइन इन्भर्स तपाईँको स्क्रिनमा आउँछ। ओके, सो हामी यहाँ हेरौँ कि साइन इन्भर्सको भित्रको सबभन्दा पहिला भ्यालु पत्ता लगाउनु पर्ने। सो यहाँ साइन इन्भर्स र भित्रमा हाम्रो साइन अफ I छ, सो साइन अफ 50 लेख्छौँ किनभने आईको भ्यालु हाम्रो 50 छ, डिभाइडेड बाई म्यू र म्यू छ हाम्रो 1.33। सो हामी साइन 50 बाई 1.33 निकाल्छौँ भने यसको भ्यालु आउँछ हाम्रो 0.58 को अराउन्डमा। सो हामी लेख्छौँ यहाँ साइन इन्भर्स अफ 0.58। अब तपाईँ यहाँ यो भ्यालु क्यालकुलेटरमा प्रेस गर्नुभयो भने तपाईँको एन्सर आउनु पर्यो 35.45 डिग्रिज। फेरि क्यालकुलेटरमा तिनवटा मोडहरू हुन्छन्, रेडियन मोड, डिग्रिज मोड र ग्रेड्स मोड। सो तपाईँ यहाँ डिग्रीमा एन्सर चाहनुहुन्छ भने यसरी डिग्रीमा निकाल्न सक्नुहुन्छ, भने त्यहाँ रेडियन्समा तपाईँ चाहनुहुन्छ भने रेडियनमा पनि निकाल्न मिल्छ, तर मोस्ट अफ the केसेसमा हामी डिग्रिजमै सल्भ गरेको हुन्छौँ। सो तपाईँ चेक गरिहाल्नु कि तपाईँको क्यालकुलेटर डिग्रिजमा छ कि रेडियन्समा छ कि ग्रेड्समा छ। ओके, यो सिफ्ट गर्नको लागि वा चेन्ज गर्नको लागि तपाईँ हेर्नुहुन्छ आफ्नो बटन्सहरूमध्ये त्यहाँ DRG लेखेको एउटा बटन हुन्छ, त्यो तपाईँ प्रेस गर्दै हुनुहुन्छ भने हेर्नुहुन्छ स्क्रिनमा कहिले डी आउँछ, कहिले आर आउँछ, कहिले जी आउँछ। सो त्यो डीमा छ भने यसको मिनिङ हो कि तपाईँको क्यालकुलेटर डिग्री मोडमा छ। सो तब तपाईँको यो सेम एन्सर आउँछ 35.45। भने रेडियन मोडमा छ भने त्यहाँ तपाईँको एन्सर आउँछ 0.62 को around. Okay, so this is our answer. अब हामी यहाँ लेख्न सक्छौँ कि therefore angle of refraction is 35.45। र हामीलाई थाहा पनि थियो कि एन्सर हाम्रो यतिकै अराउन्डमा आउँछ, किनभने हामी हेर्न सक्छौँ हामीलाई 35 एन्सर हुन्छ भन्ने थाहा थियो। सो यसरी हामीले यहाँ दुवै प्रब्लम सल्भ गऱ्यौँ एङ्गल अफ रिफ्र्याक्सनसँग एसोसिएटेड। हामी याद गर्छौँ भने हामीले एउटा अझै फर्मुला पढेको छौँ, जुन फर्मुलामा हाम्रो mu is equal to velocity of first medium divided by velocity of second medium थियो, जहाँ फर्स्ट मिडियम भनेको जहाँ हाम्रो इन्सिडेन्ट रे छ त्यो मिडियम हुन्छ, भने सेकेन्ड मिडियम भनेको जहाँ हाम्रो रिफ्र्याक्टेड रे छ त्यो मिडियम हुन्छ। मोस्ट अफ the केसेसमा एक्चुअली फर्स्ट मिडियम हाम्रो एयर नै हुन्छ भने सेकेन्ड मिडियम ग्लास वा वाटर हुनसक्छ। यससँग रिलेटेड पनि प्रब्लम्सहरू आउन सक्छन् इक्जाममा, तर अहिलेको लागि हामी हेरौँ कि यो धेरै सिम्पल प्रब्लम हुन जान्छ हामी साइन I sign आरसँग associated problem solve गऱ्यौँ भने यो त सिम्पल अल्जेब्रिक इक्वेसन जस्तो लाग्छ, यहाँ ट्रिगोनोमेट्री केही आएको पनि हुँदैन। सो यो सिम्पल प्रब्लम हामी सल्भ गर्न सक्छौँ। ओके, सो यसरी हामीले यहाँ प्रब्लम्सहरू सल्भ गऱ्यौँ रिफ्र्याक्सनसँग एसोसिएटेड वा एक्चुली भनौँ स्नेल्स लसँग एसोसिएटेड। अब हामी नेक्स्ट भिडियोमा हेरौँ कि यो लाइट बेन्ड किन हुन्छ जब एउटा मिडियमबाट अर्को मिडियममा पास गर्छ भने। हामी हिन्ट पाइसकेको होला अहिलेसम्म कि दुवै मिडियममा भेलोसिटी डिफरेन्ट हुन्छ लाइटको, त्यस कारणले यो बेन्ड हुन्छ टुवार्ड्स नर्मल वा अवे फ्रम नर्मल। तर यसको पछाडिको अझै पनि रिजन्सहरू के के छन् वा मुख्य रिजन के छ त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा बुझ्नेछौँ।